विद्युत, टेलिफोन, केबल अपरेटर र इन्टरनेट सेवा प्रदायकले आफू खुसी पोलले पनि थेग्न नसक्ने गरी तार टाँग्दा सहर कुरुप मात्र भएको छैन, दुर्घटनाको जोखिम पनि बढेको छ। निवर्तमान सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले आफै तार काटेर व्यवस्थापनको सुरुवात गरेका थिए, तर उनले सुरु गरेको अभियानले गति लिएन।
मन्त्रीहरूको आफ्नो चाहिँ राजनीति अभिष्ट पुरा गर्ने चाहिँ नि सोच मात्रै हो। जनताको लागि अहिलेसम्म कसैले केही काम गरेकै छैनन्। अब बाटोको स्थिति हेर्नुहुन्छ भने बाटोको त हालत त्यही छ। अब पोलहरूको हिसाबमा हेर्नुहुन्छ भने अब बाँदर चढे चाहिँ मन्त्री आफै चढेकोमा हेर्दाखेरि अब देख्नुहुन्छ तपाईँहरूले, आफैले बोलिरहेको छ, हामी पब्लिकले केही भन्नै परेन। अब यस्ता कुराहरू व्यथितिहरू अनेक छन्। अब मन्त्री नेताहरू भनेर चाहिँ के हुन् भने सबै आफ्नो चाहिँ स्वार्थ पुरा गर्ने र आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने हिसाबले बोल्ने गर्ने देखाउने मात्रै हुन्, जनताको लागि काम गर्ने चाहिँ कोही पनि छैन।
तर ढिलै भए पनि नेपाल विद्युत प्राधिकरणले राजधानीका मुख्य सडकमा आफूले बिछ्याएको तार भूमिगत बनाउने प्रक्रिया अगाडि बढाएको छ। प्राधिकरणले रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका करिब 90,000 ग्राहकलाई लक्षित गरी पहिलो चरणमा तार भूमिगत गर्न टेन्डर आह्वान गरिसकेको छ।
उपत्यकामा जुन भूमिगत प्रसारण, भूमिगत वितरण प्रणाली विकास गर्ने र नयाँ प्रविधिमा जाने भनेर भन्ने कुरा यो अहिले हामीले पाइलट प्रोजेक्टको रूपमा नमुना आयोजनाको रूपमा हामीहरूले अगाडि बढाउन लागेका हौँ। मुख्यतया यो विषय डिस्ट्रिब्युसन अटोमेसनसँग सम्बन्धित छ र यो अहिले काठमाडौँका यो रत्नपार्क वितरण केन्द्र र महाराजगञ्ज वितरण केन्द्र गरेर करिब 90,000 ग्राहकहरूको सेवामा लक्षित छ।
भित्री सडकमा रहेका तार भने तत्काल भूमिगत गर्न नसकिने प्राधिकरणको भनाइ छ। विद्युत प्राधिकरणले आफ्नो तार भूमिगत गर्ने प्रक्रिया सुरु गरे पनि प्राधिकरणकै पोल प्रयोग गरिरहेका नेपाल टेलिकम, केबल अपरेटर र इन्टरनेट सेवा प्रदायक भने यसतर्फ सक्रिय छैनन्। प्राधिकरणका अनुसार एक महिनाभित्र ठेकेदार कम्पनी छनौट गरी काम प्रारम्भ गरिनेछ।
यसको लागि अहिले टेन्डर निस्किसकेको छ र चाहिँ टेन्डरको प्राविधिक मूल्याङ्कन सकिएर हामीहरू आर्थिक प्रस्तावलाई चाहिँ अगाडि बढाउने दिशामा हामीहरू गइरहेका छौँ र यो सम्भवतः मार्च महिनासम्ममा हामीहरूले यसको कन्ट्र्याक्ट अवार्ड गरिसक्छौँ भन्ने लक्ष्यका साथ हामीहरू अहिले बढिरहेका छौँ।
आफ्नो भन्दा टेलिकम, केबल र इन्टरनेट सेवा प्रदायकका तारले सहरलाई कुरूप बनाएको दावी गर्ने प्राधिकरण सबै कम्पनीका तार एकैपटक भूमिगत गर्नुपर्ने पक्षमा छ। तर अन्य सेवा प्रदायकले प्राधिकरणको योजनामा चासो देखाएका छैनन्। 2 वर्षभित्र मुख्य सडकमा रहेको तार भूमिगत गरिसक्ने प्राधिकरणको योजनामा अन्य सेवा प्रदायक पनि एकीकृत हुन सके मात्रै काठमाडौँको एउटा मुख्य समस्या एकैपटक समाधान उन्मुख हुन सक्छ। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।